नेपाल ज्योतिष परिषदको पाँचौं महाधिवेशनपछि हामीले निकै नै एउटा प्रभावकारी कार्यक्रम साथ अगाडि जाने भन्ने हाम्रो केन्द्रीय समितिले निर्णय गरेर हामी अगाडि बढेका थियौँ। कार्यक्रम अगाडि बढ्दै थियो। चैत 5 गते मलाई लाग्छ 2076 साल चैत 5 गते हाम्रो सचिवालय समितिको बैठकले अब यो कार्यक्रमलाई क्रमशः प्रदेश हुँदै जिल्ला स्तरमा लिएर जाने भन्ने निर्णय गर्यो। त्यो निर्णयको मसी सुक्न नपाउँदै 2076 साल चैत 11 गतेबाट कोभिडको कारणले, विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिडको कारणले देशभरि लकडाउन भयो। यो हामी सबैलाई थाहा छ। त्यसैका कारणले गर्दाखेरि हाम्रा सबै कार्यक्रमहरू अवरुद्ध हुन पुगे। साँच्चै भन्ने हो भने यो मलाई के लाग्छ भने कोभिडले हिजो मात्रै म न्युज सुन्दै थिएँ रेडियोमा 12,000 भन्दा बढी नेपालीहरूलाई गुमाउनु पर्यो भनेर भन्दै थियो। तर हामी ज्योतिष परिषदका सदस्यहरूले भन्नुपर्दा सबैभन्दा ठुलो त्रासदी हामीलाई नै आएको हामीले महसुस गऱ्यौँ। यही कोभिडका कारणले 2078 सालमा जेठ 9 गते हाम्रा विशिष्ट सभापति, साँच्चै भन्नुहुन्छ भने नेपाल ज्योतिष परिषदका मात्रै होइन, ज्योतिष जगतकै एउटा धरोहरको रूपमा रहनुभएका आदरणीय गुरु टीकाराम शर्मा भूषाललाई हामीले गुमाउनु पर्यो। म हाम्रो घनश्यामजी यहाँ हुनुहुन्छ, म उहाँलाई त पुनर्जन्म भएको भन्छु। 3 चोटि कोरोनाले उहाँलाई अस्तव्यस्त बनायो। साँच्चै भन्नुहुन्छ हामी भाग्यमानी छौँ, कोरोनालाई उहाँले परास्त गर्नुभयो। कोरोनाले परास्त मात्रै गर्नु भएन, विश्वजी यहाँ हुनुहुन्छ, प्रदेश नम्बर 1 का अध्यक्ष, कोरोनाकै बिचबिचमा सङ्खुवासभा भोजपुर जस्तो विकट ठाउँमा उहाँ चाहिँ अधिवेशन गराउँदै हिँड्नु भएको थियो। त्यही कारणले हामीले समयमै 1 नम्बर प्रदेशमा पहिलो नम्बरमै अधिवेशन गराउन सफल भयौँ। यसैले त्यो कोभिडको बेलामा पनि त्यो क्षेत्रमा साथीहरूलाई उत्साह दिँदै सङ्गठन गराउने विश्वजी, केन्द्रबाट खटिएर जानुभएका हाम्रा मेघनाथ नेउपानेज्यू, घनश्याम चापागाईज्यू, 1 नम्बर प्रदेशका प्रकाशजी, नगेन्द्र रोहिलाजी लगायत अनगिन्ती साथीहरूको प्रयासले हामीले त्यसै गरी इलाम जिल्लाका अध्यक्ष च्याउन गुरु, उहाँको पनि अत्यन्तै ठुलो प्रयास रह्यो। यो कोभिडको बेलामा पनि उहाँले अनलाइनबाट काम गराउनु भयो। धेरैचोटि त मलाई पनि आमन्त्रण गर्नुभएको थियो। कार्यक्रम यथावत रूपमा पूर्व पश्चिम सञ्चालन गर्नुभयो। उहाँलाई पनि स्मरण गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। आज मैले यो भन्न खोजेको के भन्नु होला भने हाम्रो कार्यक्रम सबै रोकिएको छ। सबै रोकिएको कारणले पनि हामीले चाहिँ धेरै काम गर्न सकेनौँ। अब ठुलो महत्त्वाकांक्षी कार्यक्रम बनाउने भन्ने कुरा भन्दा पनि गरिएको तोकिएको कार्यक्रम पुरा गर्नु चाहिँ ठिक जस्तो लाग्यो मलाई। नेपाल ज्योतिष परिषदलाई हाम्रो प्राथमिकता अब तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु म, 1 नम्बर प्राथमिकता ज्योतिष परिषदको केन्द्रीय कार्यालय भवन निर्माण, 2 नम्बर प्राथमिकता केन्द्रीय कार्यालयकै भवन निर्माण, 3 नम्बर प्राथमिकता पनि केन्द्रीय कार्यालयकै भवन निर्माण। हाम्रो यो अर्जुन दृष्टि अबको यही नै हो। अब 1 नम्बर प्रदेशका अध्यक्षजी यहाँ हुनुहुन्छ विश्व प्रकाश लामिछानेजी, उहाँको प्रदेश 1 नम्बर, 1 नम्बर प्रदेश उहाँलाई त गर्दै आउँदा 1 नम्बर भन्यो भनेर भने त होइन रहेछ। उहाँले होइन हामी काममा पनि 1 नम्बर छौँ है भनेर पहिले भवन बनाएर उद्घाटन 78 साल चैतमै भवन उद्घाटन गरिसक्नुभयो। उहाँलाई पनि अभिवादन गरिदिनु, सबैले ताली बजाएर 1 नम्बर प्रदेशका सबै साथीहरू। 1 नम्बर प्रदेशको भवन तयार भइसकेको छ, उद्घाटन पनि भइसकेको छ।
त्यसैले एक नम्बर प्रदेशका उहाँलाई प्रकाशजी, नरेन्द्रजी, घनश्यामजी अझ पनि यहाँ उपस्थित हुनुहुन्न। मैले बुझेसम्म त्यो भवन निर्माणको लागि जग्गा प्राप्तिको बेलादेखि नै उहाँलाई अत्यन्तै सहयोग पुर्याउनु हुने हाम्रा पूर्व जनसम्पर्क सचिव बीपी नेउपानेज्यू र हाम्रा दिवंगत पूर्व एक नम्बर प्रदेशका महासचिव ध्रुव ढकालज्यू, उहाँहरूलाई हामीले सम्झेनौँ भने पनि हामी कृतज्ञ होइन कृतज्ञ हुनेछौँ। त्यसैले म उहाँहरूलाई पनि सम्झन चाहन्छु। यसरी एक नम्बर प्रदेशको भवन लगभग अब हामीले चाहिँ नि उहाँहरू बसाइ त्यहाँ सरिसक्नुभयो, कार्यक्रम सुरु पनि गरिसक्नुभयो, उद्घाटन भइसक्यो। यसै गरी सुर्खेत कर्णाली प्रदेशमा पनि हाम्रा गौरीशङ्कर शर्मा गुरुले जग्गा भवनका लागि तयार गरिसक्नु भएको छ। उहाँलाई पनि म हार्दिक हार्दिक शुभकामना भन्न चाहन्छु। आदरणीय गुरुवृन्द, यो 2079 साल पौष 24 गतेबाट नेपाल ज्योतिष परिषद 24 वर्ष पुरा भएर 25 वर्षमा लाग्दो रहेछ। 25 वर्षमा लाग्ने भएको कारणले म तपाईँहरूलाई के एउटा जानकारी दिलाउन चाहन्छु भनेदेखि नेपाल ज्योतिष परिषदले अब आगामी यो 79 साल पुस 24 गतेबाट 80 साल पुस 24 गतेसम्म नेपाल ज्योतिष परिषदको रजत वर्षको रूपमा मनाउने जानकारी म तपाईँहरू सबैलाई जानकारी गराउन चाहन्छु। यस सम्बन्धी विस्तृत कार्यक्रम, विस्तृत खाका प्रदेश र जिल्लाका आदरणीय अध्यक्षज्यू, पदाधिकारी एवं सदस्यहरूसित हामीले सल्लाह गरेर कस्तो कस्तो कार्यक्रम यसलाई अगाडि बढाउन सजिलो हुन्छ, के कार्यक्रम हामीले त्यसले पुरा गर्न सक्छौँ, त्यो कुरा खाका हामी चाहिँ नि आगामी यही 79 साल पौष 24 गते हाम्रो ज्योतिष परिषदको स्थापना दिवसमा विस्तृत रूपमा प्रकाश पार्नेछौँ। तपाईँहरूलाई हामी कार्यक्रम दिनेछौँ। आदरणीय गुरुजहरू, नेपाल ज्योतिष परिषदले 2055 सालदेखि मलाई लाग्छ 2000 हाम्रो संस्थापक अध्यक्ष डाक्टर लोकराज पौडेलले भन्नुभए अनुसार 2060 सालबाट केन्द्रीय सदस्यको रूपमा टीकाराम गुरु नेपाल ज्योतिष परिषदमा प्रवेश गर्नुभएको हो। उहाँले चाहिँ नि प्रवेश गरिसकेपछि 60बाट 64मा उहाँ चाहिँ नि वरिष्ठ उपाध्यक्ष भइसक्नु भएको थियो। उपाध्यक्ष हुँदै वरिष्ठ उपाध्यक्ष। अनि मैले लोकराज गुरुलाई ठट्टा पनि गरेको थिएँ, गुरु तपाईँले त एक कार्यकालमै 3 चोटि प्रमोसन दिनुभएछ, टीकाराम गुरुलाई त बडो भाग्यमानी बनाउनु भएछ भनेर भने मैले। अनि उहाँले के भन्नुभयो भने, हेर्नुहोस् अब के थियो भनेदेखि मैले त उहाँलाई अध्यक्ष नै बस्नु भयो भनेको उहाँले मान्नु भएन, होइन लोकराजजी तपाईँ नै बस्नुपर्छ भनेर भन्नुभयो। उहाँ वरिष्ठ उपाध्यक्षमा चित्त बुझाउनु, मैले त कहाँ वरिष्ठ उपाध्यक्ष मात्रै हो र अध्यक्ष नै बनाउन खोजेँ भने तपाईँलाई थाहा छ नै छ नि। मैले भन्न खोजेको के छ भने पदमा त्यति आसक्ति थिएन हाम्रो टीकाराम गुरुलाई। 2065 सालमा उहाँ वरिष्ठ उपाध्यक्षबाट कार्यकारी सभापति भइसकेपछि टिका हाम्रो लोकराज गुरुले उहाँलाई चाहिँ भवन निर्माण समितिको अधिवेशनकै अन्तिम सत्रमा, पदस्थापन सत्रमा भवन निर्माण समितिको संयोजक अध्यक्ष तोक्नुभयो। केन्द्रीय समिति र देशभरिबाट आएका पार्षदहरूले अत्यन्तै हार्दिकता साथ उहाँको अध्यक्षतालाई नमन साथ स्वीकार गर्यो। गुरुले उठेर आफ्नो अभिमत दिनुभयो, वक्तव्य दिनुभयो टीकाराम गुरुले, म धेरै कुरा बोल्दिनँ, म भाषणमा त्यति विश्वास गर्दिनँ, कर्ममा विश्वास गर्नुपर्छ भन्ने मेरा गुरुहरूले सिकाएको कुरा हो। सम्झनुहोस् तपाईँहरू, अब ज्योतिष परिषदको भवन पाउने। उहाँको शब्द त्यही नै हो, धेरै कुरा बोल्नु भएन उहाँ। साँच्चै नै उहाँ भाषणमा होइन कर्ममा विश्वास गर्ने टीकाराम गुरु हुनुहुन्थ्यो। उहाँले 2073 सालमा उहाँकै सत्प्रयासमा कसैलाई प्रेरित गराउनु भयो। ज्योतिष परिषदलाई दान दिन त्यसै प्रेरित मान्छे हुँदैन, उहाँले उत्प्रेरणा दिनुभयो र हामीलाई यहीँनिर यहाँबाट 20 मिटर जति उत्तरपट्टि ज्योतिष परिषदको चारणा लगभग घडेरी टीकाराम गुरुले ज्योतिष परिषदलाई दिनुभयो। घडेरी प्राप्त भइसकेपछि उहाँले हाम्रो तपाईँहरू सबैलाई थाहा होला, पाँचौँ अधिवेशनको सन्दर्भमा पनि अत्यन्तै हामीलाई ऊर्जाशील बनाएर अब छिट्टै हामी भवन बनाइसक्नुपर्छ भनेर प्रेरणा गर्नुभएको थियो, प्रेरित गर्नुभएको थियो। आज हाम्रा बिचमा उहाँ हुनुहुन्न। अहिले हाम्रो घनश्यामजीले भनिसक्नुभयो, उहाँको नाममा हामीले मौन धारण पनि गरिसक्यौँ, उहाँ लगायत सबै दिवंगतहरूका नाममा। हामीले नेपाल ज्योतिष परिषदले हामीसित जे जानेका बुझेका गुरुका बारेमा थाहा पाएका व्यक्तिहरूबाट एउटा सँगालोको रूपमा एउटा सानो पुस्तिका उहाँलाई शब्दगुच्छाद्वारा सम्मान गर्ने, श्रद्धाञ्जली दिने प्रयास गरेका छौँ। त्यो आज हामी यही कार्यक्रममा हाम्रो प्रमुख अतिथिज्यूको हस्तबाट विमोचन हुँदैछ र हामीले यो कार्यक्रममा विस्तृत रूपमा अहिले हाम्रो महासचिवजीको प्रतिवेदन आउने नै छ, उहाँले भन्नुहुनेछ। यो कार्यक्रममा अहिले हामीले एकजना टीकाराम गुरु र उहाँको धर्मपत्नी परिषदका केन्द्रीय सदस्य श्रीमती लक्ष्मी भुषा गुरुआमा गुरुलाई सम्मान गरेको उहाँ मार्फत हस्तान्तरण गर्ने कार्यक्रम एउटा राखेको छौँ। एउटा एक नम्बर प्रदेशको भवन निर्माण मात्रै होइन, लामो समयदेखि ज्योतिष परिषदमा आबद्ध भएर ज्योतिष परिषदको हरेक क्रियाकलापमा एक नम्बर प्रदेशको मात्रै होइन, हाम्रो 14औं राष्ट्रिय सम्मेलन हामीले इटहरीमा गरेका थियौँ। त्यो इटहरीमा गरेको 14औं राष्ट्रिय सम्मेलनको सम्पूर्ण बागडोर आफ्नो हातमा लिएर त्यसलाई सफलतापूर्वक सम्पन्न गराउनुको लागि योगदान पुर्याउनु हुने विश्वप्रकाश लामिछानेज्यूलाई पनि हामीले अभिनन्दन एउटा विशेष सम्मान गर्ने कार्यक्रम राखेका छौँ। त्यो दुईटा सम्मान गर्ने कार्यक्रम छ आज। र भोलिका दिनमा हामीले भवन बनिसकेपछि ज्योतिष परिषदको सबै गुरुहरू यहाँ जो जति हुनुहुन्छ, युवाहरू पनि मैले धेरै देखेको छु, दिदीबहिनीहरू पनि हुनुहुन्छ। अब हामीले हाम्रो भवन बनिसकेपछि देशभरि अध्ययन अनुसन्धानको बाटोमा हामी लाग्नुपर्ने हुन्छ। हामीले चाहिँ नि प्रशिक्षणलाई व्यापकता दिनेछौँ। हामीले अब सधैँभरि यो यसै रोकिएर हुँदैन, काठमाडौँ केन्द्रित मात्रै हाम्रो कार्यक्रम हुँदैन। नेपाल ज्योतिष परिषदले भोलिका दिनमा अत्यन्तै यो दूरदराज ठाउँसम्म हाम्रो कर्णालीको गौरीशङ्कर गुरुले भन्नुभएको छ, उहाँले चाहिँ नि रारामा लिएर गएर म चाहिँ नि ज्योतिष परिषदको सम्मेलन राख्छु भन्नुभएको छ। यो कम उत्साह छ ल भन्नुहोस् त। त्यसमा हामी सबैले रारा जानको लागि तयार हुनुपर्छ। काठमाडौँ मात्रै होइन, क पनि काठमाडौँ, कबाटै आउँछ काठमाडौँ पनि, कर्णाली पनि क नै हो। अर्को अर्थ महान कतिर लागौँ हामी, त्यत्रो रारा ताल भएको ठाउँमा अब हामी त्यतिर जानुपर्छ। त्यहाँ गएर कर्णाली अञ्चलका साँच्चै भन्नुहुन्छ भने हाम्रो आज नेपाली भाषामा हामी जुन बोल्छौँ लेख्छौँ त्यो भाषाको उद्गम भूमि पनि हो कर्णाली। त्यो कर्णालीमा हामीले चाहिँ ज्योतिषको राष्ट्रिय सम्मेलन गर्दैछौँ। यसको लागि गौरी शङ्करजीलाई म फेरि फेरि धन्यवाद दिन चाहन्छु। उहाँले प्रस्ताव गरिसक्नु भएको छ। आगामी कार्यक्रम भवन निर्माण भइसकेपछि, भवन निर्माण गरिसकेपछि हामी त्यसतर्फ जानेछौँ। र आज अब यो छोटो समयमा तपाईँहरू टाढा टाढाबाट कर्णालीदेखि, सङ्खुवासभादेखि, पूर्व इलाम पाँचथरदेखि तपाईँहरू आउनुभएको छ, रुकुम रोल्पादेखि सबैको काठमाडौँ छोटो बसाइ सुखमय रहोस्, राम्रो रहोस्। तपाईँहरूको लागि अब निकट भविष्यमा आउन लागिरहेको नेपालीहरूको महान पर्व विजयादशमी, दीपावली, छठ लगायत सम्पूर्ण नेपाल संवतको पनि तपाईहरुलाई हार्दिक हार्दिक शुभकामना दिँदै मेरो आफ्नो भनाइ यहीँ अन्त गर्छु। हस्,